राम्रै खेले जस्तो लाग्छ। अब जस राम्रो खेलेर नै जित्न सफल भयो, त्यो हुनाले गर्दा अब राम्रै खेले जस्तो लाग्छ आफूलाई।
हामीसँग यति बेला सन्जु विक्रम शाह हुनुहुन्छ। सन्जुजी, बधाई पनि छ र स्वागत पनि छ हजुरलाई।
नमस्ते हजुर सबैजनालाई।
आजको कस्तो भयो गेम चाहिँ भन्नुहोस् त?
आजको समग्रमा सबै राम्रो खेल्न, सेटिङहरू पनि मिल्यो, सबै टिम राम्रो खेल्नुभयो आफ्नो ठाउँबाट, त्यही भएर नै जित्न सफल भयो।
आज तपाईँ पनि हेर्ने भने, हामी दर्शक रूपमा हेर्ने भने तपाईँ अत्याधिक रूपमा चलेको देखिन्थ्यो होइन?
हजुर,
आफूले आफूलाई चाहिँ कतिको चले भन्ने लाग्छ?
जस राम्रै खेले जस्तो लाग्छ। अब जस राम्रो खेलेर नै जित्न सफल भयो, त्यो हुनाले गर्दा अब राम्रै खेले जस्तो लाग्छ आफूलाई।
आज त तपाईँ केही समय अगाडि चाहिँ त्यही टिपटप क्लबबाटै खेल्नुहुन्थ्यो होइन?
हजुर,
आज उसको विरुद्ध तपाईँ गण्डकी प्रदेशबाट खेल्दै हुनुहुन्थ्यो होइन?
हजुर,
त्यो मनमा एउटा केही थियो कि थिएन भन्नुहोस् त?
मनमा त्यस्तो त केही थिएन। जे होस् अब फर्स्टचोटि आएको आफ्नो प्रदेशलाई अब खेलेर जिताउन पाएँ भन्ने चाहिँ थियो, त्यो चाहिँ पुरा भयो। अब उता अब आफ्नै क्लब हो, उता हराउँदा पनि हल्का दुःख पनि लागेको छ, खुसी पनि छु, दुःखी पनि छु।
धेरै लामो समय पछाडि गण्डकी प्रदेशमा फर्किनु भयो होइन?
हजुर,
यो बिचमा अनेक क्लबहरूमा राम्रो रूपमा प्रदर्शन गर्न त सफल हुनुभयो, तर आफ्नै गण्डकी प्रदेशमा धेरै समय पछाडि फर्किनु भयो होइन? के थियो कारण चाहिँ अलिकति बताइदिनुहोस् त।
कारण त अब त्यस्तै हो, अब आफ्नो प्रब्लम अब थियो। अब अहिले चाहिँ जे होस् पुरानो कुरालाई सम्झिनुभन्दा नसम्झेकै ठिक होला। अब अहिले चाहिँ जस बाहिर खेल्दा फेरि हाम्रै प्लेयरहरू गण्डकीको प्लेयरहरू जस्तो खेल्दै हिँड्न लाग्यो बाहिर ओपन गेमहरू, यो कारणले गर्दा अलिकति मन बढ्यो।
हो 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 हो।
अब यता आउन अलिकति चाहना बढेर नै म यताबाट आएको।
अब लगातार हामीले गण्डकी प्रदेशमै देख्न सक्छौँ कि अथवा बाहिरी क्लबहरूमा देख्न सक्छौँ भन्नुहोस् त?
हजुर, म प्रदेशहरूले भाग लिएको ठाउँमा प्रदेशबाटै हुन्छ होला गेममा चाहिँ, प्रदेशबाटै।
गण्डकी प्रदेशमै हुनुहुन्छ होइन?
हजुर, गण्डकी प्रदेशबाटै।
जस विदेशी खेलाडीहरूसँग खेल्नुभयो होइन, विदेशी खेलाडीहरूसँग खेल्दै गर्दा चाहिँ के सिकिँदो रहेछ, कस्तो टिमवर्क हुँदो रहेछ भन्ने चाहिँ तपाईँको मनमा आउँदो रहेछ भन्नुहोस् त?
टिमवर्क अब फोरेनर प्लेयर बाहिरको प्लेयरहरू आउँदाखेरि अलिकति गाह्रो नै हुन्छ। अब इन्डियन प्लेयर र पाकिस्तानको प्लेयर चाहिँ मिल्छ जे होस् हाम्रो भाषा, उनीहरूसँग चाहिँ इङ्ग्लिस पनि अलिक कस्तो टाइपको अर्कै टाइपको इङ्ग्लिस हुन्छ, बुझ्न गाह्रो हुन्छ।
हो हो
जस अब ओलम्पिक खेलिसकेको प्लेयरहरू आउँदाखेरि स्किलदेखि लिएर अनुशासनदेखि लिएर सबै कुरा धेरै कुरा सिक्न पाइन्छ हामीले।
हो हो। जस्तै अब केही दिन अगाडि हेर्ने भने त्यही टिपटप क्लबसँग 2 सेट गुमाउनु भएको थियो र समयको कारणले गर्दा त्यो गेम अवरुद्ध भएको थियो होइन? आज चाहिँ तपाईँले एकाएक जित्नुभयो होइन, कहाँनिर के चमत्कार देखाइदिनु भन्नुहोस् त, दर्शकलाई ठ्याक्कै बताइदिनुहोस् त।
हजुर, चमत्कार भन्दा पनि अस्ति हाम्रो गेम सेटिङ कम्बिनेसन अलि मिलेको थिएन सेटिङहरू होइन। अब टिमको अझ टिमवर्क पनि मिल्यो, दर्शकको अलिकति ऊर्जा पनि मिल्यो, सबै झन् धेरै उता अलिकति सेटिङ मिलेन भनौँ।
हो
अब हामीले अलिकति एनमल खान अब त टप प्लेयर उहाँले नै अस्तिको धेरै राम्रो खेल्नु भएको थियो, उहाँलाई अलिकति ब्लकमा छेक्न सक्यो भने जितिन्छ होला सहज भन्ने जस्तो लागिरहेको थियो।
हो हो।
त्यही सेटिङ मिलाएर खेल्दा नै जित्न सफल भयो।
समीक्षा पनि गर्नुभयो होला अस्तिको गेम र आजको गेममा चाहिँ यसरी खेल्नुपर्छ, रणनीति चेन्ज गर्नुपर्छ, पोजिसन चेन्ज गर्नुपर्छ भन्ने त्यस्तो केही समीक्षा भयो तपाईँहरूको चाहिँ?
हजुर, त्यही नै हो समीक्षा। अब उताको एनमल खान अब टप प्लेयर, उहाँले नै अब धेरै राम्रो स्कोर पनि ल्याइराख्नु भएको थियो, उहाँले राम्रो खेलिराख्नु भएको थियो, सबै त सबै राम्रो हुनुहुन्थ्यो।
हो।
तर एनमल खानलाई अलिकति ब्लकमा टाइट गर्न सकियो भने हामीलाई जित्न सहज हुन्छ भन्ने समीक्षा भइरहेको थियो।
तपाईँको स्पाइक पनि एकदमै राम्रो उत्कृष्ट रूपमा प्रदर्शन गर्नुभएको थियो होइन?
हजुर,
यो कसरी खेलाडीसँग तपाईँ त धेरै लामो समय पछाडि गण्डकी प्रदेशमा आउनुभयो होइन, त्यो कसरी चाहिँ तालमेल मिल्यो खेलाडीसँग भन्नुहोस् त?
रिसिभ राम्रो भयो हाम्रो आज अलि। जस आले भाइसँग म धेरै खेलिसकेको थिएँ बाहिर, त्यो कारणले गर्दा पनि सेटिङ मिल्न उसको पास मलाई धेरै मिल्छ, सेटिङहरू डच पासहरूले धेरै राम्रो खेलाउँछ, त्यो कारणले गर्दा नै अब बाहिर खेलिराखेको भएर सजिलो भयो, त्यस्तो अप्ठ्यारो केही भएन।
हो हो हो। त्यसो राम्रो भयो भन्न चाहनुहुन्छ होइन?
हजुर,
धेरै दर्शकले तपाईँलाई चाहिँ सन्जु विक्रम शाह भनेर हौसला दिनुहुन्छ होइन, ग्राउन्डमै आएर माया गर्नुहुन्छ होइन? ती भलिबल प्रेमी, ती तपाईँका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले गर्दा नै आज हामी यो ठाउँमा छौँ, उहाँहरूको माया सधैँभरि भइराखोस्। र एउटा कुरा अब जस मेरो फ्यान हुनुहुन्छ भने अर्काको अरू प्लेयरहरू अरू टिमको प्लेयरहरूलाई नराम्रो शब्दहरू प्रयोग गरेर नराम्रो गाली नगरिदिनु होला।
ओ हो हो।
सक्नुहुन्छ भने एउटा सुझाव दिनुहोस्, तर नराम्रो तरिकाले सब त्यस्तो केही नभनिदिनु होला। हामीलाई भन्दा पनि केही छैन, तर उहाँहरूलाई नराम्रो नभनिदिनु होला र सधैँभरि यसरी नै माया गरिदिनु होला भनेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।